ओके, यो चाहिँ केटा साथी केटी साथी दुइटैको लागि बेस्ट अर्निङ एप रहेको छ। मैले आफ्नै आइडीबाट नै अर्निङ गरेको ब्यालेन्सहरू म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँबाट चाहिँ लगभग मैले $100 भन्दा माथि नै विथड्र गरेको थिएँ, देख्न सक्नुहुन्छ तपाईहरुले। $80 चाहिँ एकचोटि गरेको थिएँ, त्यसै गरेर $30 र $50 मैले यति चाहिँ यहाँदेखि विथड्र गरेको थिएँ भने यो ब्यालेन्सहरू चाहिँ मलाई आफ्नो ब्याङ्क अकाउन्टमा मिलिसकेको थियो। लास्ट टाइम गरेको विथड्र पनि मैले यहाँनिर स्क्रिनसट राखिदिनेछु, तपाईहरुले देख्न सक्नुहुनेछ। यो ब्यालेन्सहरू चाहिँ मलाई मिलिसकेको छ। अर्निङ गर्न पनि एकदमै सजिलो रहेको छ, यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन। केटी साथीहरूको लागि चाहिँ लाइभ बस्ने हो भने केटी साथीहरू 7 दिनसम्म चाहिँ लाइभ बस्नुहुन्छ भने तपाईहरुलाई 70,000 कोइन दिनेछ। 70,000 कोइनको चाहिँ $7 जति हुने गर्दछ भने यो चाहिँ केटी साथीहरू नयाँ युजर आउनुहुन्छ भने तपाईहरुले चाहिँ 7 दिनसम्म चाहिँ 10-10 हजार कोइन पाउन सक्नुहुनेछ। 2 घन्टा लाइभ बस्दाखेरि तपाईहरुले 2 घन्टा चाहिँ नछुटाइकन लाइभ बस्नुपर्नेछ। त्यो पछिको अन्य अर्निङ भनेको तपाईहरुले पार्टीहरू बस्ने र गेमहरू खेल्न सक्नुहुनेछ। र केटा साथीहरूको अर्निङ भनेको तपाईहरुले पनि गेमहरू खेल्ने, लाइभहरू बस्न सक्नुहुनेछ। तर लाइभहरू बस्दाखेरि चाहिँ तपाईहरुको 10 लेभल कम्प्लिट भएको हुनुपर्नेछ, बल्ल मात्रै तपाईहरुले लाइभहरू बस्न पाउन सक्नुहुनेछ। सो लाइभहरू बसेपछि तपाईहरुले गिफ्टहरू पनि एकदमै पाउने सम्भावना धेरै हुन्छ। सो गिफ्टबाट पनि तपाईहरुको एकदमै राम्रो अर्निङ हुन्छ। जस्तै तपाईहरुले यहाँनिर पार्टीहरूमा जोइन हुनको लागि यहाँनिर पार्टी भन्ने अप्सनमा जानुहोला। त्यो पछि चाहिँ कुनै एउटा पार्टीमा चाहिँ क्लिक गर्नुहोला। जस्तै मैले यहाँनिर एउटा पार्टीमा जोइन भएको छु, यो पार्टी मैले देखाउँछु भने यहाँनिर देख्न सक्नुहुनेछ थुप्रै व्यक्तिहरू यहाँ पार्टी बसिराख्नु भएको छ भने यदि तपाईहरुले आफैले पनि गेम खेल्नुहुन्छ भने, लक्की खेल्नुहुन्छ भने तपाईहरुलाई पनि कोइनहरू रिटर्न हुनेछ। तपाईहरुले अरूले गेमहरू खेल्दाखेरि तपाईहरुले त्यहाँनिर यसरी बस्नुपर्नेछ र त्यहाँबाट तपाईहरुलाई डायमन्डहरू पर्नेछ। र केटा साथीहरू हुनुहुन्छ भने त्यो डायमन्डलाई चाहिँ एक्सचेन्ज गरेर तपाईहरुले कोइन किनेर यसमा लेभलहरू बढाएर लाइभहरू बस्न सक्नुहुनेछ। जस्तै तपाईँ यहाँनिर केटा साथीहरूले चाहिँ डायमन्डबाट कोइनमा एक्सचेन्ज गर्दाखेरि यहाँनिर डायमन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला, एक्सचेन्जको अप्सन देखाइहाल्नेछ। लक्की खेल्न पनि केही पनि अप्ठ्यारो छैन, तपाईहरुले आफैले खेल्नुहुन्छ भने आफूले पनि यहाँबाट लक्कीहरू खेल्न सक्नुहुनेछ। सो लक्कीहरू खेल्नको लागि चाहिँ तपाईहरुले मेरो एजेन्सीमा पनि जोइन हुन नबिर्सिनु होला। सो मैले पनि लक्की खेलाइरहेको हुन्छु, त्यसमा जोइन भएर तपाईहरु मेरो पार्टीमा पनि जोइन हुन सक्नुहुनेछ। सो एजेन्सीमा जोइन हुनको लागि एजेन्सीको एजेन्सी कोड चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा नि राखिदिनेछु भने साइडमा स्क्रिनमा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईहरु जोइन हुन सक्नुहुनेछ। तपाईहरु पनि एपमा जोइन हुन चाहनुहुन्छ भने एपको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर राखिदिनेछु, त्यो लिङ्कबाट तपाईहरु जोइन हुन सक्नुहुनेछ। लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यो एपलाई चाहिँ प्ले स्टोरबाट डाउनलोड गरिदिनु होला। डाउनलोड गरिसकेपछि तपाईहरुले एकचोटि यहाँनिर ओपन भन्ने अप्सनमा टच गरेर ओपन गर्नुपर्नेछ। सो त्यसपछि चाहिँ तपाईहरुले सबैभन्दा फर्स्टमा यसमा अकाउन्ट बनाइदिनु पर्नेछ। अकाउन्ट बनाउनको लागि चाहिँ तपाईहरुले यहाँनिर साइन अप विथ गुगल भन्ने अप्सन पाउनुहुनेछ भने साइन अप विथ फेसबुक भन्ने अप्सन पनि पाउन सक्नुहुनेछ। साइन अप विथ गुगल भन्ने अप्सनमा टच गरेर आफ्नो फोनमा भएको एउटा जिमेल अकाउन्ट छानेर तपाईहरुले यसमा अकाउन्ट बनाइदिनु होला। सो त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर मेल फिमेल सेलेक्ट गरिदिनु होला। त्यसपछि यहाँनिर तलनिर डेट अफ बर्थ सेलेक्ट गरिदिनु होला। यति सेलेक्ट गरिसकेपछि माथि तपाईहरुले फोटो पनि राख्न सक्नुहुनेछ। यति गर्ने बित्तिकै तपाईहरुले यहाँनिर सबमिट भन्ने अप्सनमा टच गर्नुहोला। यति गर्ने बित्तिकै तपाईहरुको अकाउन्ट चाहिँ यहाँनिर बनिसक्नेछ। सो अकाउन्ट बनिसकेपछि तपाईहरुले यसमा फेसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। फेस भेरिफिकेसन गर्नको लागि चाहिँ यहाँनिर प्रोफाइल भन्ने अप्सनमा जानुहोला, लास्ट अप्सनमा। त्यसपछि चाहिँ यहाँनिर तपाईहरुले भेरिफिकेसन भन्ने अप्सन पाउन सक्नुहुनेछ, त्यसमा टच गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर फेस भेरिफिकेसन भनेर भनेको छ, त्यसको साइडमा गो भन्ने अप्सनमा टच गर्नुहोला। त्यसपछि चाहिँ यहाँनिर स्टार्ट भेरिफिकेसन भन्ने अप्सनमा टच गरेर तपाईहरुले आफ्नो फेसलाई देखाउनु होला। त्यसमा चाहिँ तपाईहरुले आफ्नो फेसलाई चाहिँ दायाँ बायाँ हल्लाउन भन्ने छ, मुखलाई खोल्न भन्ने छ, त्यस्तै गरेर आँखा झिमझिम गर्न पनि भन्न सक्छ र मुन्टोलाई तलमाथि गर्न भन्न सक्नेछ। सो जे जे भन्छ तपाईहरुले त्यसलाई गरेर यहाँनिर फेसलाई चाहिँ भेरिफाई गरिदिनु होला। सो मेरो चाहिँ यहाँनिर फेस भेरिफिकेसन कम्प्लिट भइसकेको छ। त्यसपछि चाहिँ तलनिर लाइभ फोटो भनेर भनेको छ, त्यसमा पनि गो भन्ने अप्सनमा टच गरेर तपाईहरुले एउटा आफ्नो क्लियर फोटो चाहिँ त्यसमा अपलोड गरिदिनु होला। फेस राम्रोसँग देखेको फोटोलाई चाहिँ त्यसमा अपलोड गरिदिनु होला। त्यसपछि चाहिँ यो रिभ्यूमा जानेछ र उहाँहरूले हेरेर तपाईहरुको यहाँनिर अकाउन्टहरू चाहिँ भेरिफाई गरिदिइहाल्नुहुनेछ। सो यति गर्ने बित्तिकै तपाईहरुको अकाउन्ट चाहिँ भेरिफाई भइहाल्नेछ। सिम्पली अर्निङ गर्नको लागि चाहिँ तपाईहरु यहाँनिर प्रोफाइल भन्ने अप्सनमा जानुहोला। त्यसपछि यहाँनिर तपाईहरु सबैभन्दा फर्स्टमा चाहिँ एजेन्सी जोइन हुनुभएको छैन भने यहाँनिर लाइभ डाटाको माथिनिर एजेन्ट भन्ने अप्सन तपाईहरुलाई देखाउनेछ। सिम्पली एजेन्ट भन्ने अप्सनमा तपाईहरुले टच गरेर यहाँनिर मैले डिस्क्रिप्सनमा अथवा यहाँनिर स्क्रिनमा चाहिँ मैले तपाईहरुलाई एजेन्सी आइडी राखिदिनेछु। सो त्यो एजेन्सी आइडी चाहिँ यसमा राखेर तपाईहरु मेरो एजेन्सीमा जोइन हुन पनि नबिर्सिनु होला।
तपाईहरु मेरो एजेन्सीमा जोइन भएपछि तपाईहरुलाई केही समस्याहरू आउँछ भने मैले तपाईहरुलाई हेल्प गर्नेछु, गेमहरूमा पनि तपाईहरुलाई जोइन गराउनेछु। टास्क अर्निङ भन्ने अप्सनमा आउनु होला। टास्क अर्निङ भन्ने अप्सनमा आउनुहुन्छ भने अहिले चाहिँ मलाई यहाँनिर 1000 कोइन दिन्छ भनेर भनेको छ। यसको लागि चाहिँ तपाईहरुले 2 घण्टा लाइभ बस्नुपर्ने हुन्छ। नयाँ युजर हुनुहुन्छ, यदि केटी साथीहरू नयाँ युजर हुनुहुन्छ भने 7 दिनसम्म चाहिँ तपाईहरुले 10-10 हजार कोइन पाउन सक्नुहुनेछ। 7 दिनको चाहिँ 70,000 कोइन हुन्छ भने त्यो बराबर चाहिँ $7 हुने गर्दछ। सो तपाईहरुले 7 दिनसम्म चाहिँ $7 बोनस पाउन सक्नुहुनेछ। जस्तै म यहाँनिर तपाईहरुलाई देखाउन चाहन्छु, होस्ट टास्क भनेर भनेको छ। यहाँनिर चाहिँ रुलहरू रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। उसले क्लियर मेन्सन गरेको छ कि न्यू युजरको लागि चाहिँ 7 दिनसम्म चाहिँ तपाईहरुले 2 घण्टा लाइभ बस्नुहुन्छ भने तपाईहरुले 10-10 हजार कोइन यसमा पाउन सक्नुहुनेछ भनेर भनेको छ। त्यस्तै गरेर माथिनिर चाहिँ यहाँनिर टास्क रिवार्ड भन्ने अप्सनमा चाहिँ यहाँनिर तपाईहरुले लेभलहरू बढाउनुहुन्छ भने यति अर्निङ हुने भनेर भनेको छ। सो तपाईहरुले लेभलहरू बढाउँदै जानुहुन्छ भने यसमा चाहिँ तपाईहरुले यो कोइनहरू चाहिँ प्रत्येक घण्टा अथवा 2-2 घण्टामा चाहिँ यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। सो लेभलहरू पनि तपाईहरुले अपग्रेड गर्न सक्नुहुनेछ। सो तपाईहरुले यसमा लेभलहरू बढाउनको लागि चाहिँ आफ्नो साथीहरूलाई गिफ्ट दिनुपर्नेछ। त्यस्तै गरेर आफ्नो साथीबाट चाहिँ गिफ्टहरू पाएको हुनुपर्नेछ। त्यति गर्ने बित्तिकै तपाईहरुको लेभलहरू चाहिँ बढ्दै जानेछ। सो तपाईहरुले आफ्नो साथीहरूलाई गिफ्ट दिनको लागि अथवा पाउनको लागि तपाईहरुले यहाँनिर लाइभ बस्दाखेरि हुन्छ। सिम्पली तपाईहरु यहाँनिर होम पेज जस्तो अप्सनमा आउनुहुन्छ भने यहाँनिर स्टार्ट लाइभ भन्ने अप्सनमा तपाईहरुले टच गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै तपाईहरुले यहाँनिर चाहिँ गो लाइभ भन्ने अप्सनमा टच गरेर लाइभलाई चाहिँ डाइरेक्ट स्टार्ट गर्न सक्नुहुनेछ। त्यसमा लाइभ बस्दाखेरि तपाईहरुको यहाँनिर टास्कबाट नि अर्निङ हुने गर्दछ। तपाईहरुले टास्क देखाएको छ, तपाईहरुले 2 घण्टा कम्प्लिट गर्नुहुन्छ अथवा 3 घण्टा दिएको छ, जति दिएको छ त्यति कम्प्लिट गर्नुहुन्छ भने यहाँदेखि पनि तपाईहरुको अर्निङ हुने गर्दछ। त्यस्तै गरेर तपाईहरुलाई त्यो लाइभमा चाहिँ कसैले तपाईहरुलाई गिफ्ट दिन्छ भने त्यो गिफ्ट मार्फत पनि तपाईहरुको अर्निङ हुने गर्दछ भने त्यो गिफ्ट पाउँदाखेरि तपाईहरुको लेभल पनि बढ्ने हुन्छ। तपाईहरुले मजासँग लाइभ बसेर आफ्नो कामहरू पनि मजासँग गर्न सक्नुहुनेछ। त्यसमा पनि केही फरक पर्दैन, ढुक्क भएर गर्दा हुन्छ तपाईहरुले। त्यसै गरेर सेकेन्डमा चाहिँ यहाँनिर पार्टी भन्ने अप्सन रहेको छ। पार्टीबाट नि अर्निङ गर्न सक्नुहुनेछ। जति पनि उहाँहरूले पार्टीहरू जोइन गराइराख्नु भएको छ, एउटा पार्टीमा चाहिँ क्लिक गर्नुहोला। एउटा पार्टीमा क्लिक गरिसकेपछि यो चेयरहरू खाली छ भने तपाईहरुले यहाँनिर यसरी गएर बस्नुपर्नेछ। यसरी गएर बसिसकेपछि यहाँबाट चाहिँ उहाँहरूले गेम खेल्दाखेरि चाहिँ उहाँहरूलाई कोइन परे जसरी तपाईहरुलाई पनि कोइनहरू पर्नेछ। त्यो कोइन चाहिँ तपाईहरुको डलरको रूपमा चाहिँ कन्भर्ट भएर त्यहाँनिर बस्नेछ। सो यदि तपाईहरु मेरो एजेन्सीमा जोइन हुनुभयो भने चाहिँ तपाईहरुले यहाँनिर कसैलाई खोज्नु पर्दैन, डाइरेक्ट तपाईहरुले मेरो रुममा आउनुहोला। सो मैले चाहिँ गेम खेलाउनेछु, त्यसमा जोइन भएर तपाईहरुले कोइनहरू पार्न सक्नुहुनेछ। सो त्यस्तै गरेर यो चाहिँ तपाईहरुले भिडियो कलहरू गर्न सक्नुहुनेछ। यो चाहिँ म्यासेजको लागि रहेको छ। यहाँबाट चाहिँ तपाईहरुले च्याटहरू गर्न सक्नुहुनेछ। जस्तै एउटा पार्टी क्रिएट गर्नुहुन्छ भने यहाँनिर क्रिएट पार्टी गर्छु मैले, यहाँबाट पनि तपाईहरुले गेमहरू खेल्न सक्नुहुनेछ। जस्तै यहाँनिर तलनिर यो गेमहरू रहेको छ, यो गेमहरू तपाईहरुले खेल्ने हो, नभए यहाँनिर मेनु जस्तो अप्सनमा टच गरेर यहाँ गेम टपमा नै देखाएको छ, यहाँबाट पनि तपाईहरुले गेमहरू खेल्न सक्नुहुनेछ। सो गिफ्ट दिनको लागि चाहिँ यो गिफ्ट भन्ने अप्सनमा टच गरेर यहाँबाट चाहिँ तपाईहरुले यो गिफ्टहरू दिन सक्नुहुनेछ। सिम्पली यहाँनिर लास्टमा चाहिँ प्रोफाइल भन्ने अप्सनमा तपाईहरु जानुहोला। त्यसपछि चाहिँ सुरुमा चाहिँ रिचार्ज भन्ने अप्सन पाउन सक्नुहुनेछ। रिचार्ज भन्ने अप्सनमा चाहिँ तपाईहरुले कोइनहरू पाउन सक्नुहुनेछ। यो कोइनहरू चाहिँ तपाईहरुले किनेर गिफ्टहरू गर्ने हो अथवा तपाईहरुले नकिनेर आफ्नो साथीहरूलाई इन्भाइट गराउनुहुन्छ भने त्यहाँदेखि पनि तपाईहरुले यो कोइनहरू चाहिँ पाउन सक्नुहुनेछ। त्यसपछि चाहिँ यहाँबाट तपाईहरुले अरूलाई गिफ्टहरू गर्ने हो। सो त्यस्तै गरेर सेकेन्डमा चाहिँ डायमन्ड भन्ने अप्सन रहेको छ। डायमन्ड भन्ने अप्सनमा टच गर्नुहुन्छ भने यो चाहिँ तपाईहरुले यो डायमन्डहरूलाई चाहिँ तपाईहरुले विथड्र गर्न पाउनुहुनेछ। तिमीले यहाँनिर विथड्र भन्ने अप्सनमा टच गर्नुहोला। त्यसपछि यहाँनिर कन्ट्री नेपाल रहेको छ। विथड्र टु भन्ने अप्सनमा तपाईहरुले टच गरेर यसमा चाहिँ तपाईहरुले आफ्नो ब्याङ्कलाई चाहिँ एड गर्नुहोला। यो ब्याङ्कहरू सेट गर्नुहोला। यदि यो गर्न चाहिँ आउँदैन भने तपाईहरुलाई मैले पहिला बनाएको भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ मैले सजिलैसँग सिकाएको छु, त्यो हेरेर तपाईहरुले सजिलैसँग गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर अमाउन्ट राखेर तपाईहरुले विथड्र गर्न पाउनुहुनेछ। सो विथड्र गर्नको लागि चाहिँ तपाईहरुले प्रत्येक हप्ताको सोमबार चाहिँ विथड्र गर्न सक्नुहुनेछ। सोमबार गर्दाखेरि तपाईहरुको मङ्गलबारसम्म चाहिँ विथड्रहरू मिल्नेछ। सो विथड्र मजाले नै दिइरहेको छ। विथड्र प्रुफ पनि मैले सुरुमा नै देखाइहालेँ तपाईहरुलाई। त्यसै गरेर लेभलहरू यहाँ रहेको छ, लेभलहरू चाहिँ तपाईहरुले यहाँदेखि चेक गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर गेम भन्ने अप्सन पनि रहेको छ। डाइरेक्ट यहाँबाट पनि तपाईहरुले गेमहरू खेल्न सक्नुहुनेछ। यसमा चाहिँ थुप्रै गेमहरू रहेको छ, तपाईहरुले यो गेमहरू पनि देख्न सक्नुहुनेछ। यसबाट पनि थुप्रै व्यक्तिहरूले एकदमै धेरै कोइनहरू जितिराख्नु भएको हुन्छ। सो यो पनि तपाईहरुले खेल्न सक्नुहुनेछ। सो त्यस्तै गरेर यहाँनिर इन्भाइट भन्ने अप्सनमा तपाईहरु टच गर्नुहुन्छ भने आफ्नो साथीहरूलाई इन्भाइट गर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईहरुले इन्भाइट फ्रेन्ड भन्ने अप्सनमा टच गरेर आफ्नो साथीहरूलाई इन्भाइट गराउनुहुन्छ भने त्यहाँबाट पनि तपाईहरुलाई कमिसनहरू मिल्नेछ। त्यस्तै गरेर तपाईहरुले यहाँबाट चाहिँ एउटा लक्की व्हील पनि पाउन सक्नुहुनेछ आफ्नो साथीहरूलाई इन्भाइट गराउँदाखेरि। सो यो घुमाउँदाखेरि तपाईहरुलाई यहाँ 2000 4000 रहेको छ कोइनहरू।
यो कोइनहरूमा पर्छ भने तपाईहरुको चाहिँ यो कोइनलाई चाहिँ गिफ्टहरू गर्न सक्नुहुनेछ, अरूलाई चाहिँ यो गेमहरू पनि खेल्न सक्नुहुनेछ यो कोइनबाट। यदि तपाईहरु पनि एजेन्सी क्रिएट गर्न चाहनुहुन्छ भने एजेन्सी क्रिएट गर्नको लागि पनि लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर राखिदिनेछु। सो त्यो लिङ्कबाट तपाईहरुले एजेन्सी पनि क्रिएट गर्न सक्नुहुनेछ। यो एपमा चाहिँ नेपाली युजरहरू जोइन भएको धेरै टाइम भएको छैन। सो तपाईहरु जोइन भएर काम गर्नुहुन्छ भने तपाईहरुले भोलिको दिनहरूमा चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुनेछ। सो कन्टिन्यू हजुरहरूले काम गर्नुहोला। सो मैले पनि दुईटा अकाउन्टबाट चाहिँ यसमा काम गरिरहेको छु। एउटा चाहिँ मेरो वाइफको छ भने एउटा मेरो आफ्नो पर्सनल रहेको छ। सो मैले दुईटै अकाउन्टहरू युज गरेर यसमा अर्निङ गरिरहेको छु। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनु होला।